यता म तपाईँको सुरक्षित गर्छु।
यहाँ म
भन्नु त भएको थियो नि, हामी यसरी आउँछौँ भनेर यहाँ आमाहरूलाई
मरेपछि
बानी आउनु भएको।
उहाँ मरेपछि जानुभएको थियो।
मैले चाहिँ सम्झेको थिएँ तपाईँलाई।
नमस्कार होइन, मेरो घर चाहिँ उता काभ्रे जिल्लाको सिपारी, उता पोखरी चौरी नौ बिरुवा भन्ने ठाउँमा छ होइन।
नौ बिरुवा
जानुभएको छ त्यता? कोही कोही पुग्नु भयो होला होइन? हो, पुग्नु भएको छ?
म नि गएको छु बाबु।
ए, आज मेरो जन्मदिन। अहिले चाहिँ म 21बाट 22 पुगेँ आजबाट होइन। 2054 साल 6 महिना 2 गते, अनि त्यही काभ्रेको सिपारी उहीँ बिरुवामा जन्मेको होइन। मेरो बाबाको नाम नवराज गौतम, मम्मीको नाम रिता गौतम, मेरो नाम चाहिँ नविन गौतम हो होइन। म अहिले हाल न्यु रोडमा एउटा बिजनेस गर्दैछु आफ्नै होइन। र अब मेरो जन्मदिन विशेषमा चाहिँ अब मैले चाहिँ साथीहरूले भनेअनुसारको होइन, अब अन्त रेस्टुरेन्टतिर पार्टीतिर गएर खर्च गर्ने यताउता भन्दा चाहिँ मैले चाहिँ अब यसो अलिकति दुःख परेको ठाउँमा यसो आश्रमतिर बाबा मम्मीहरूको ठाउँमा जाउँ होइन, केही सहयोग गरौँ, त्यसले चाहिँ अरूलाई पनि यसो सन्देश हुन्छ, केही थाहा हुन्छ, केही राम्रो हुन्छ भनेर चाहिँ म यहाँ आएको हो होइन। मैले चाहिँ सानो सहयोग होइन, यहाँनिर त्यो जाडो महिनामा बेर्ने खालको तौलिया ल्याएको छु होइन। तौलिया त्यो विशेष अब त्यही हो। अब खानाको व्यवस्था भइरहेछ होइन।
आजको खानाको व्यवस्था चाहिँ उहाँले गर्नुहुन्छ, जति लाग्यो खर्च उहाँको जिम्मामा छ।
अनि हल्का मैले नगद पनि
यो संस्थालाई
सहयोग गर्न गइरहेको छु होइन।
ल सुरु गरौँ ल।
हो त नि, भर्खर बिहे गरे पनि दुईजना
सबले ताली पड्काइदिनु होला। उहाँले आफ्नो जन्मदिनमा चाहिँ वृद्धाश्रममा जुन आमा बुवाहरूको लागि सहयोग गर्नुभएको छ। कलरहरू पनि मिलाएर दिनु होला।
कान्छीले नि
प्रणाम गर्नुपर्छ नि, कान्छी प्रणाम भन्नु पर्यो नि।
मुनि पनि हुनुहुन्छ दुईजना, मुनि पनि हुनु। उहाँ आमालाई पनि दिनु, उहाँ आमालाई पनि दिनु। अरू कोही हुनुहुन्छ? सबलाई भयो आमा?
अब यो दुईटा चाहिँ यी झगडा
संस्थामा बस्छ।
लाग्यो।
जन्मोत्सव चाहिँ लगभग 50 भन्दा माथिको यहाँ भयो। यो कस्तो शुभ कार्य यो चलन आयो, राम्रै यो
उदाहरणीय काम हो यो चाहिँ।
सबैको यो एउटा शक्ति राजीव
तपाईँले अलिअलि भाषण दिनुभयो अगाडि बसेर।
उठ्दै हुन्छ होला होइन, केक काट्दाखेरि चाहिँ उठाउनु अलिक छेकिने हुनुभयो कि अब यसरी बस्छ।
होइन, उहाँहरू चाहिँ यता यता हो, अलि हो, उठ्नु न, यता यता साइडतिर बस्नु है।
आइसक्यो यहाँ जग्गा धेरै आयो।
ल साइडतिर बस्नु होला। मैले ह्याप्पी बर्थडे भनेको छैन, ह्याप्पी बर्थडे कङ्ग्रेस।
Thank you दाइ।
पेपर छैन है हामीले यहाँ।
त्यसलाई
पुरानो बनाउनु पर्ने हो, पुरानो बनाउनु पर्ने
पुरानो परिचय अब साइड।
ल happy birthday to you, happy birthday to you, happy birthday.
उता पनि यसरी यता पनि सँगै लिनु, यसमा पनि यसो हातमा आएको नि।
अब के टिका लगाइदिनुहोस् अनि केक काटिदिनुहोस् न। अब कसले टिका लाउने हो?
तपाईँ लगाइदिनु त पहिला टिका।
अब यहाँको अलि मेन मान्छे भनेको
त्यही त हाम्रो
खै त्यो ल्याउनु त
दुईटा खाता ल्याउनु त।
फुल, अलिकति फुल यहाँ फुल ल्याउनु त, शान्त फुल ल्याउनु त।
ल
ल तपाईँहरूले अब यता आउनु है, सबैजना आउनु। फुल सबैले फुल वर्षाउने है, सबैजनाले। त्यो फुल वर्षाको चाहिँ माथि बलबाट है, यहाँ सबैलाई फुल आउँछ।
ल खाता
फुल चाहिँ माथि लैजानु भएर त्यहाँ फल्छ, फोटामा राम्रो आउँछ।
मोबाइल लाग्छ।
अर्को पनि ल्याउनु होइन, एउटा भाँडा सबैलाई
सङ्गुजानीबाट।
भगवान् दाइमा यारी धन्यवाद प्यारी बलिगया काम सराले
भागेर बिहे गरे होला, फुल चाहिँ अहिले बस्यो।
सबले आशीर्वाद प्राप्त गर्नु। भगवान् श्री कृष्णले सदा दिन ज्ञान दिइरहन्। जय।
कान्छोलाई लगाइदिनु।
त्यति बेलाको कसरी भयो त्यसै गरी भयो। कस्तो विचारले के छ रे बाबु चाहिँ?
यहाँ बाबुको नाम चाहिँ
हाम्रो गौतम।
सङ्गम गौतम।
तपाईँ गौतम हो? म पनि गौतम हो।
हो।
मेरो त रवि गर्छ।
मङ्गलम ध्वज।
हरि विद्या बलं दैव बलं
होइन बच्चा
भाइ नै हो कि भाइ नै हो
जय। फुल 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 लगाएन शैलजी, फुल लगाए तपाईँ फुल लगाएन।
होइन भाइ नै नभए त दाजुभाइ त दाजुभाइ नै भयो नि, म पनि दाजुभाइ नै हो, गौतमै हो।
टिका लाउनु त, ल लगाइदिनु, नवीन टिका लाउनु।
म उहाँ टिका लगाइसक्नु घाम दुईवटा मात्रै भयो नि त।
दुइटै चाहिने, दुइटै
अरूलाई पर्दैन नि।
काट्नु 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 काट्नु।
यहाँ
सबले ह्याप्पी बर्थडे भनेर एकदम
आश्रममा आउनु
बाबु
गालातिर पनि दलिदिनु, बुढीलाई पनि दलिदियो हुन्छ अलिअलि।
अलिकति उहाँलाई पनि लगाउँ, उहाँलाई पनि। अब छोडिदिनु भयो ए बुवा, छोडिदिनु त। अब हजुर छोडिदिनु त
ल यहाँ काट्दै हाल।
ल अब उहाँलाई खुवाइदिनुहोस्, उहाँलाई
अलिकति।
अलि दल्दै हुन्छ मुखभरि।
भयो भयो।
बाबु डाँडापट्टितिर गयो,
म डाँडाबारीतिर गएँ।
मेरो छोराको साथी, राम्रो साथी गौतम रवि।
अब लिनु होइन, खानु न, हातमा लिनु न अहिले, नभए हातमा लिनु न, हातमा लिनु न। त्यो अर्को
त्यति बेला प्राणनाथ माइती घरको वृद्ध आमा बुवाहरूले चाहिँ नविन गौतमले आज खानाको व्यवस्था गर्नुभएको छ। उहाँलाई खानाको व्यवस्थाको साथसाथै लत्ता कपडाहरू पनि प्रदान गर्नुभएको छ। उहाँहरू खाना खाँदै हुनुहुन्छ यति बेला।
प्रयास चिन्ह हालेको छैन सोध्दा त
उहाँ चाहिँ नविन गौतम हुनुहुन्छ। नविन गौतमले उहाँहरू सबैलाई दिनुहुन्छ। उहाँको श्रीमती पनि यति बेला उहाँ ल्याइरहनु भएको छ। यति बेला खाइरहनु भएको छ सबैजनाले। हेलो नमस्कार, म अरविन्द्र गौतम। हेलो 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 नमस्कार, म अरविन्द्र गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीमा आज हामीसँग हुनुहुन्छ काभ्रेको कोसीपारी चौरी देउराली गाउँपालिकामा जन्मिनु भएको छ। काभ्रेको कोसीपारी चौरी देउराली गाउँपालिका वडा नम्बर 5 को बिरुवामा जन्मिनु भएका एउटा पृथक टाइपका युवा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो शुभ जन्मदिनमा आएर चाहिँ जुन फजुल खर्च नगरिकन वृद्धाश्रममा आएर यस पनौती काभ्रे जिल्लाको पनौती नगरपालिकामा रहेको प्राणनाथ माइती वृद्धाश्रममा आएर उहाँले चाहिँ नगद रकम, लत्ता कपडा र खानाको व्यवस्था गरिदिनु भएको छ। र आज उहाँले वृद्ध आमा बुवाहरूलाई पनि खाना, सबैको खानाको पनि व्यवस्था गरिसकेर खानासाना खाइसकेर यति बेला उहाँसँग म कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ नविन गौतम हुनुहुन्छ। उहाँ भर्खर 21-22 वर्षको युवा हुनुहुन्छ। उहाँले चाहिँ यस्तो उदाहरणीय काम गर्नुभएको छ आफ्नो जन्मदिनको अवसरमा आएर। उहाँले यस्तो काम किन गर्नुभयो, के कताबाट सोच आयो यस्तो डिफ्रेन्ट प्रकारको? अहिलेको युवा पुस्ताहरूले जुन यो अहिलेको युवा पुस्ताहरू होटल रेस्टुरेन्टमा जाने, विभिन्न थरीको पार्टीहरू गर्ने, हल्ला गर्ने, मदिरा पदार्थ सेवन गर्ने जस्ता कार्यहरू गर्दै आइरहेको अवस्था बेलामा उहाँले आएर पृथक खालको यस फरक सोच लिएर उहाँले वृद्धाश्रममा आमा बुवाहरूलाई सहयोग गर्नुभएको छ। आउनुहोस्, उहाँको परिचय उहाँकै मुखबाट सुनौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ कोसीपारी चौरी देउराली गाउँपालिकामा जन्मनुभयो। तपाईँको आफ्नो परिचय भनिदिनुहोस् न, बुबा मम्मीको नाम आयो, कसरी यहाँसम्म आइपुग्नु भयो, कहाँ बसोबास गर्दै हुनुहुन्छ अहिले?
मेरो नाम नविन गौतम, मेरो बाबाको नाम नवराज गौतम, मम्मीको नाम रिता गौतम। म काभ्रे जिल्ला कोसीपारी पोखरी चौरी विकटै छ हैन। त्यहाँ चाहिँ 2054 साल 6 महिना 2 गते जन्मेर अहिले 21बाट 22 वर्ष लागे हैन। म चाहिँ अब मैले चाहिँ मेरो अलि पहिलेदेखिको सोच चाहिँ के थियो भने अब यस्तो बाहिर गएर फजुल खर्च गर्ने यताउता गर्ने भन्दा चाहिँ यस्तो अब दुःख परेको ठाउँमा जाउँ अनि त्यहाँ गएर सहयोग गरौँ अनि बाबा मम्मीहरूसँग अलिकति वृद्धाश्रमहरूमा अनाथालयतिर गएर चाहिने पैसाहरू फेरि त्यहाँ सहयोग गरौँ। अहिलेको जेनेरेसनमा त्यो छैन, त्यो होस् भन्ने चाहिँ मैले पहिलेदेखि चाहन्थेँ, त्यही भएर।
तपाईँलाई यो अहिलेको युवा पुस्ताहरूले यो जुन अहिले गर्ने कार्य त होइन, यो अहिलेको युवा पुस्ताहरू त आफ्नो साथी सङ्गीहरूलाई बोलाउने, महँगा महँगा रेस्टुरेन्ट हलहरूमा जाने, पार्टी गर्ने, मदिरा पदार्थ सेवन गर्ने गर्दछन्। तपाईँलाई यो सोच चाहिँ यसरी जानुपर्छ भन्ने सोच चाहिँ कसरी आयो, कसरी प्रेरणा, कुन कसको प्रेरणाले तपाईँ यहाँ वृद्ध आश्रमसम्म आइपुग्नु भयो?
खासमा भन्नुपर्दा अब सानैदेखि अब हाम्रो गाउँ विकटै छ होइन, त्यहाँनिर अब दुःखै गरेर जन्मेको होइन, त्यही भएर अब त्यहाँ बच्चैदेखिबाट दुःखै सिक्दै गएको, के हुन्छ बुढाबुढी भएपछि कस्तो हुन्छ अवस्था होइन, त्यो चाहिँ मैले युवा अवस्थामा नै अलिअलि देखेर नि थाहा पाएँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले अब यस्तो अरू सोच नबनाइकन मैले गरेपछि अरूले पनि मेरो पछिको साथीहरूले पनि यस्तै गरून्, यसरी नै प्रोग्रामहरू घरमा पास्ने व्रतबन्ध यस्तो सबैको उता क्लबतिर यस्तो यस्तोमा गएर गर्ने चलन छ, त्यो चाहिँ नहोस् हाम्रो होइन, नेपाली समाज गरिब देशमा होइन, त्यो चाहिँ नहोस् र हाम्रो समाजमा चाहिँ राम्रो काम होस् भन्ने चाहन्छु।
तपाईँले योभन्दा सुरुको जन्मदिनहरू कसरी मनाउनु भएको थियो कि पहिला पनि तपाईँ आश्रम अनाथालय जानुभएको थियो कि यो पहिलोचोटि हो तपाईँको?
होइन, खासै पहिला त म त्यस्तो गइनँ है, किनकि अब पढ्दाखेरि त्यति पैसाहरू नहुने त्यस्तो थियो। जब मैले मेरो दुःखको मेहनतको कमाइले जब मैले केही सहयोग गर्न सक्छु है भन्ने आँट भइसकेपछि मैले मेरो फर्स्ट जन्मदिन अहिले 21औँबाट 22औँ वसन्त पार गर्नुको बेलाको जन्मदिन चाहिँ मैले पहिलोचोटि चाहिँ केक काटेर यसरी चाहिँ मनाएको पहिलोचोटि हो। मैले अहिलेसम्म यसरी चाहिँ मनाएको थिइनँ। जबसम्म मसँग आफूले खर्च गर्न अरूलाई दिन सक्ने पैसा हुन्छ, जबसम्म आफू म यस्तो गर्न सक्छु त्यसपछि मात्र मनाउँछु भनेर नि बसेको थिएँ म।
तपाईँले भनिहाल्नुभयो पहिला स्कुल पढ्दाखेरि आय स्तर अलि थिएन भन्नुभयो, अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ?
म अहिले सिम्पल बिजनेस गरिरहेको छु, तर खासै सहयोग गर्नलाई आय स्तरले मात्र त हुँदैन। कति धनाढ्यहरू छन् होइन, पुरै गाडी चढ्नेहरू, उनीहरूको मनमा त्यस्तो मैले देखिनँ, किनकि एउटा घर भयो अर्को घर, एउटा गाडी भयो अर्को गाडी, अब हुँदै हुँदै प्लेनसम्म किन्नेहरू नै नेपालमै छन्। तर नेपालमै खान नपाएर रोडमै सुत्नेहरू, दुई छाक बिहान के खाएर बेलुका के खाम भन्नेहरू पनि छन्। उनीहरूको लागि चाहिँ केही उदाहरण होस् होइन, केही होस्, अरूले नै बुझुन् भन्ने चाहन्छु।
तपाईँको यस अब यो उदाहरणीय काम गरिसक्नु भएको छ, तपाईँको घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट आइरहेछ यस्तो काम गर्दाखेरि? के भनिरहनु भएको थियो आज तपाईँ यहाँसम्म आउँदाखेरि? घरमा त अवश्य पनि जानकारी होला, के भन्नुहुन्छ घरको आमा बुवाहरूले के भन्नुहुन्छ?
होइन, यस्तो बाबा मम्मीबाट पनि सपोर्टै छ होइन, किनकि अब मैले जे गरेँ राम्रैको लागि गरिरहेको छ छोराले भनेर मैले सल्लाह गरेको थिएँ, यस्तो गर्न लाग्छु भनेर। त्यो चाहिँ एकदम राम्रो काम हो होइन। म म्यारिड पनि हो होइन, मेरो श्रीमती उहाँले नै अब यस्तो गरौँ हो, यस्तो गरौँ, अरू किन फजुल ठाउँमा खर्च गर्ने, अरू नचाहिने ठाउँमा किन खर्च गर्ने, फेरि त्यहाँ जाउँ भनेर चाहिँ सल्लाह भएर सपोर्ट भएर चाहिँ म यहाँ आएको।
तपाईँ अब यस वर्ष मात्रै यसरी जन्मदिन मनाउनुहुन्छ कि आगामी वर्षमा पनि यस्तै आश्रम विद्यालय आमा बुवाहरू हुन्छ, अनाथहरू धेरै सङ्घ संस्थाहरू खोलिरहेको छ, अरू वर्ष चाहिँ के गर्नुहुन्छ तपाईँले? यस वर्ष मात्रै प्रचार प्रसारको लागि मात्रै त यो गर्नुभएको त होइन?
त्यो बिल्कुल होइन। मैले सकेसम्म म जति नै अगाडि बढ्दै जान्छु त्यति नै म मेरो कमाइको केही रकम चाहिँ होइन, जसरी नै यस्तो मेरो जुन घरमा गर्ने त्यो कामहरू छ, कार्यहरूको, त्यो छुट्याएर भए पनि म सहयोग गर्दै जाने खालको विचार गरेर राखिरहेको छु मैले।
यति बेला हामी तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीमा आज हामीसँग हुनुहुन्छ नविन गौतम। उहाँले शुभ जन्मदिनमा यस प्राणनाथ माइती वृद्ध आश्रममा आएर चाहिँ जुन सहयोग गर्नुभएको छ, आउनुहोस् उहाँको श्रीमतीसँग एकछिन कुराकानी गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, मेरो नाम एल्सा गौतम।
तपाईँलाई अब श्रीमानले आएर यस्तो सानो उमेरमा नै भर्खर बिहा भएको रहेछ हजुरहरूको, सानो उमेरमा आएर नै 22 वर्षको उमेरमा नै आएर यस्तो उदाहरणीय काम गर्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै खुसी छु किनकि मेरो श्रीमानले यस्तो काम गर्दा मलाई पनि प्रेरणा मिल्छ। मेरो बाबु देवर पनि हुनुहुन्छ सङ्गम गौतम, उहाँले पनि केही सिक्नुहुन्छ भनेर हामीले यस्तो गरेको।
तपाईँहरू अब आगामी दिनमा पनि यो वृद्ध आश्रमतिर जानुहुन्छ, अनाथालयतिर जानुहुन्छ कि यस वर्ष मात्रै हो?
हामी सकेसम्म आफूले कति सकिन्छ वर्षौँ पछि जति सकिन्छ त्यति गर्छौँ।
तपाईँहरू यो प्रचार प्रसारको लागि यसरी आइरहनु त भएको होइन?
त्यस्तो होइन, त्यस्तो होइन।
हस् त, धन्यवाद। हजुर दर्शकबिन, यति बेला हामी प्राणनाथ माइती वृद्ध आश्रममा रहेका छौँ। यति बेला आमा बुवाहरूलाई पनि केही प्रश्न गरौँ। उहाँहरू अब जुन नविन गौतम आएर आफ्नो जन्मदिन मनाउनु भयो, बुवा आमाहरूलाई कस्तो लागिरहेछ? उहाँले लत्ता कपडाको व्यवस्था गर्नुभएको थियो, आजको खानाको व्यवस्था उहाँले गरिदिनु भएको छ र यस संस्थालाई जति सक्दो आफूले सक्दो रकम पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। एकछिन पछाडि उहाँले त्यो रकम हस्तान्तरण गर्ने कुरो छ। आउनुहोस्, यहाँको बुबा आमाहरूसँग पनि एकछिन कुराकानी गरौँ। मसँग हुनुहुन्छ यहाँ बुवा हुनुहुन्छ, उहाँको नाम चाहिँ उहाँले भन्नुहुन्छ। बुवा, तपाईँको नाम के हो?
मेरो नाम चन्द्रप्रसाद हो।
चन्द्रप्रसाद। तपाईँ यहाँ आउनुभएको कति भयो?
म यहाँ आएको 5 महिना हो।
5 महिना भयो। तपाईँको घर चाहिँ कहाँ हो?
घर यही काभ्रे जिल्लामा थियो, अहिले घर सर बेचियो छैन, यहीँ बस्नेको लागि आएको म त।
छोराहरू छन् कि छैनन्?
छन्, अथा छन्, छोरा छन्, छोरी छन्, काठमाडौँमा छन् सबै।
उहाँ जस्तो अब सानो उमेरमै अब हेर्नु 20-21 भर्खरको युवा अल्लारे हुनुहुन्छ उहाँ। उहाँले यस्तो सोच ल्याएर अब बाहिर पार्टी साटी नगरिकन आमा बुवालाई सहयोग गर्छु भनेर आउनुभयो, जे सकेको अब सहयोग गर्नुभयो, खानपिन गराइदिनु भयो। अब भोलि हजुरहरूलाई केही दुःख पर्ला, आपत पर्ला भनेर संस्थालाई पनि केही रकम दिनु हुँदैछ। तपाईँलाई कस्तो लागिरहेछ? खुसी हुनुहुन्न तपाईँ?
हामीलाई त के छ भने धन्यवाद छ उहाँलाई। आज यस काँचै कच्चै उमेरमा सबको सेवा गर्छु, उता जान्छु उता जान्छु, त्यहाँ हेर्छु उहाँ हेर्छु भनेकोले उहाँलाई धन्य धन्य मुरी मुरी धन्यवाद छ। यस्तो गरिरहन पाउनुहोस्, विशेष आयु होस्, राम्रो होस् भन्नेमा छु।
हस् बुवा, अनि तपाईँ यो माइती, यो प्राणनाथ माइती वृद्ध आश्रममा चाहिँ कस्तो छ त? तपाईँलाई अब बसोबास राम्रो छ कि छैन? के छ यहाँ चाहिँ के चाहिँ समस्या छ यहाँ बस्नलाई?
कसैलाई केही मलाई त होइन, अरूलाई पनि यहाँ बस्ने कसैलाई पिर बाधा यसो त्यसो मर्का केही छैन, सबलाई आनन्दका साथ भान्से छन्, पकाउँछन्, खुवाउँछन्, बस्ने बिस्तारा सुत्ने बिस्तारा सब ठिकठाक राम्रो दिन्छन्। यहाँभन्दा आनन्द चाहिँ अब हुँदैन यहाँ, त्यति
तपाईँ यहाँ बस्दा एकदम खुसी हुनुहुन्छ?
खुसी छु। अब म त यहाँबाट अन्त जान्ने होइन, यहीँबाट त्यो पारिपट्टि तर्ने ठाउँ छ ती मात्रै हो, अन्त जाने विचार छैन।
तपाईँको केही गरी छोराहरू यो जुन अहिले हेर्नु भएको छ टेलिभिजन, उहाँहरूले हेरेर मेरो बुवा यस्तोमा हुनुहुन्छ म लिन जान्छु भनेर छोराहरू केही गरी आयो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
जान्न म पहिला उनीहरू आउनै नसक्लान्, आइहाल्यो भने म तिनका पछि लाएर जानेमा छैन।
तपाईँको घर काभ्रे नै भन्नुभयो। भोलि मैले काभ्रेको हरेक पत्र पत्रिकामा अनलाइनमा मैले यो न्युज हालिदिँदाखेरि छोराहरूले अब बुवा यहाँ हुनुहुँदो रहेछ म लिन जान्छु, म मेरो बुवालाई ल्याएर राख्छु भन्यो भने तपाईँ जानुहुन्न?
जान्न अथा छन्, सबैले देखिसकेका छन्, भेटिसकेका छन्, यहाँ बसे थाहा पाइसकेका छन्। म त निटोक नजानेमा आएर बसेको छु,
तपाईँ यहीँ खुसी हुनुहुन्छ, यहीँ बस्नुहुन्छ?
यहीँ खुसी छु।
हस् त बुवा, धन्यवाद। ए हजुर दर्शकबिन, यति बेला हामीले यहीँका वृद्ध बुबासँग कुराकानी गरौँ। यति बेला हामी यहाँका वृद्ध यो आश्रमको यहाँ सञ्चालक समितिको पनि व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ। यति बेला यहाँका सञ्चालक जुन अहिले यो वृद्ध प्राणनाथ माइती वृद्ध आश्रम सञ्चालन गर्नुभएका उहाँ बुवाको चाहिँ नाम चाहिँ मैले त्यति थाहा पाएन, उहाँलाई नै सोधौँ। बुवा नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, म रघुनाथ तिमिल्सिना।
रघुनाथ। यो तपाईँले यो वृद्ध आश्रम कहिलेदेखि सञ्चालन गर्नुभयो? तपाईँ यहाँको अध्यक्ष?
हजुर, म यहाँको अहिले चाहिँ हाम्रो कार्यवाहक अध्यक्ष हुनुहुन्छ। म चाहिँ केही दिन बाहिर गएको थिएँ अमेरिका, र यहाँ हाम्रो चुडामणि दाहालजी अहिले चाहिँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ। म चाहिँ केही दिन चाहिँ उहाँलाई कार्यभार दिएको छु र यो चाहिँ कार्यक्रम, यो भूमिका चाहिँ म आफूले खेलेको।
तपाईँले यो अब वृद्ध आश्रम गर्नुभयो, यस्तो अब तपाईँहरूको समितिले के कस्तो सुविधा दिइरहेको छ त? यहाँको बुबा आमाहरूलाई चाहिँ कस्तो सुविधा दिइरहेको छ? तपाईँहरूलाई समस्या के छ छोटकरीमा बताइदिनुहोस् न।
आर्थिकको विषयमा चाहिँ भर्खर हामीले यो हामी साधारण व्यक्तिले सुरु गरेको हुनाले हाम्रो साथीहरू पनि धेरै त्यो ठुल्ठुलो सहयोग गर्ने साथीहरू हुनुहुन्न र हाम्रो अन्तर्राष्ट्रिय किसिमको अन्त काहीँ डोनर छैन। गाउँघरबाट हाम्रो सहरबाट केही एक बोरा चामल, दुई बोरा चामल, तिन बोरा चामल यस्तै सहयोग गरेर हामी चाहिँ चलाउनु भएको छ, चलेको छ। हाम्रो समितिका साथीहरू खटिरहनु भएको छ। त्यसले केही यहाँ हाम्रो नुन तेल केही पुगेन भने समिति साथीहरूले मिलेर गएर खोजेर किनेर ल्याएर यहाँ पुरा गर्नुहुन्छ। यसै गरी समितिहरूले खटेर काम गरेको हुनाले आजभोलि हुन त आर्थिक हिसाबले हामी असाध्यै कमजोरी छौँ, तैपनि यो यहाँ बस्न आउने वृद्धहरू खुसी हुनुभएको हुनाले हामीलाई चाहिँ त्यो चाहिँ एउटा खुसी छ।
वृद्धहरूले हामीलाई चाहिँ अब सदा दिन यस्तो भएन त्यसो भएन कोही नभनिकन यहाँ राम्रो छ मात्रै भनेर हामीलाई हौसला दिनुभएको छ। यो चाहिँ बडो राम्रो छ।
अब उहाँले अब आफ्नो जन्मदिनको अवसरमा आएर यहाँ यसरी कपडाको व्यवस्था गरिदिनु भयो, केही पैसा पनि दिनुहुँदैछ, उहाँले सकेको रकम कति सक्नुहुन्छ उहाँले पैसा पनि दिनुहुन्छ। यस्ता युवाहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ? उहाँ त अब पार्टी गर्ने, मदिरा पदार्थ सेवन गरेर ठुल्ठुला रेस्टुरेन्ट महँगा होटलतिर गएर पार्टीको अहिलेको युवा जेनेरेसनमा त्यस्तो चलिरहेको छ, उहाँले चाहिँ पृथक भूमिका खेलेर अब यसरी आउनुभयो, के भन्नुहुन्छ उहाँ जस्ता युवाहरूलाई र उहाँ कतिको खुसी हुनुहुन्छ तपाईँ उहाँहरू जस्ता मान्छे यहाँ आएर डोनेसन गर्दा जे सकेको रकम दिँदा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब यो विषय हाम्रो नवराज गौतमजीको कोखमा जो आउनुभयो होइन, उहाँको धर्मपत्नीजी उहाँको कोखमा आउनुभयो नविन गौतमजी। म चाहिँ बच्चैदेखि मान्छेको अनुभव गर्थेँ, यो बच्चा कस्तो होला। मेरो त्यति अनुभव ज्योतिषशास्त्रबाट होइन के होइन, म जसलाई देखे पनि विचार गर्थेँ यो बच्चा कस्तो होला, यो केटो कस्तो होला, अनि पछि आफै निर्णय गर्थेँ यो केटो यस्तो होला, राम्रो होला, यस्तो गर्ला भन्ने अनुभव गर्थेँ। त्यसै कारणले मलाई विचार लाग्यो नविन गौतमजीले जीवनमा नराम्रा ठाउँमा एक मोरी खर्च गर्नुभएको छैन जस्तो मलाई अनुभव लाग्यो। अब उहाँको धर्म अर्धाङ्गिनी पनि यो दुई स्वरूपले एक अङ्ग बन्दछ, उहाँको त्यस्तै जोडी मिल्न आएछ। यति उमेरमै यति आज चाहिँ नि यो जुन किसिमको यहाँहरू आफ्नो भाइ दाईहरू साथमा लिएर यो वृद्धाश्रममा सहयोग गर्न आउनुभयो, यो त्यस कारणले यो विषयमा त यहाँहरूको विषयमा अब जीवन यहाँहरू जति यहाँले अनुभव गर्नुहोस्, यहाँको जीवन बहुत बहुत चाहिँ नि एउटा वृद्ध अवस्थाको जहाँ यौवन अवस्था पार तरिसकेको अवस्था देख्दछु। किनभने यौवन अवस्थामा त मान्छे डुल्ने खाने रमाइलो गर्ने र जसले जे खायो त्यही खाने, जे मन लाग्यो त्यही बोल्दै हिँडेको मान्छे धेरै छन् आजभोलि। त्यो कुरा छोडेर यसरी गर्नुभयो। नवीनजी बडो चाहिँ नि बौद्धिक हुनुहुन्छ, यहाँलाई चाहिँ एउटा केही ग्रह पनि राम्रो छ जस्तो मलाई लाग्छ, ग्रह पनि उहाँको राम्रो होला र उहाँ जुन जुन गाउँमा जानुहुन्छ त्यो गाउँका मान्छेले केही न केहीले सुख पाउँछन्। त्यसकारण यो वृद्धाश्रम हाम्रो यहाँ जति वृद्धहरू हुनुहुन्छ उहाँहरूले अहिले उहाँको अनुहारमा हेरिरहनु भएको छ, तपाईँको अनुहारमा हेरिरहनु भएको छ, तपाईँको पत्रिकामा हेरिरहेको छ। आज तपाईँले जुन किसिमको यो आश्रममा जब केही हामीलाई नुन खाँचो होला, तेल खाँचो होला, त्यस्तो बेला यहाँ यो जस्तो युवा आउनुहुन्छ भन्ने भावना साथमा सबै वृद्धहरूले आशीर्वाद दिइरहनु भएको छ। र यस्तो जुन स्वभाव मैले देखेँ, तर यहाँ लाग्ला उहाँहरूलाई चाहिँ अलिकति खर्च कम भयो कि वृद्धाश्रममा दिने कम भयो भनेर उहाँलाई केही विस्मत लाग्ला। होइन नि भन्दै हुनुहुन्थ्यो कपडाहरू अलि राम्रो छैन, हामी चाहिँ पैसा पनि अलिकति दिन लागेको हुनाले भन्नुभयो। यहाँलाई त्यो खालको होइन, त्यो कपडा बहुत बहुत असल छ, बहुत राम्रो छ। अब जाडो ठिक्क छोयो, तपाईँले उनी कपडा ल्याएर दिनुभयो। अब माता पिताजीहरू उहाँहरूले आशीर्वाद तपाईँलाई दिनको दिन जति दिन त्यो ओढ्ने ओढ्नुहुन्छ त्यति दिन तपाईँलाई सम्झाउनुहुन्छ, नवीनजी भनेर फेरि सम्झाउनुहुन्छ। त्यस कारणले यो माटोले नि तपाईँलाई सम्झन्छ। यो पनौती एउटा त्रिवेणी धाम हो, यहाँ चाहिँ बद्रीनारायणको मन्दिर छ, केदारेश्वर महादेवको मन्दिर छ, इन्द्रेश्वर महादेवको मन्दिर छ, श्रीकृष्णको मन्दिर छ र रामचन्द्र भगवानको मन्दिर छ, जसले इन्द्र भगवान यहाँ आएर तप गर्नुभएको ठाउँ हो होइन। इन्द्राणीको रानी सची आएर तप गरेको भूमि हो। यो भूमिमा तपाईँ आउनुभयो, त्यहाँपछि वृद्धाश्रममा आउनुभयो। यी वृद्धहरूको मनले यति आशीर्वाद दियो, त्यस कारणले यहाँहरूको यो चाहिँ दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिन दिन चाहिँ यस विषयमा बढेर जानेछ। र हाम्रो चाहिँ वृद्धाश्रमको लक्ष्य चाहिँ आफ्ना गाउँका वृद्धलाई एकवटा चक्लेट दिएर पनि आफ्ना गाउँका वृद्धहरूलाई एउटा सान्त्वना दिने बानी गर्नुपर्छ। यो कुरामा पनि यहाँहरूले दिल दिएर कहिलेकाहीँ चाहिँ आश्रममा कहिलेकाहीँ सहयोग नगर्दा पनि एक रात बस्न यहाँहरू आउनुहोला भन्दै भन्दै यहाँहरूको त्यो कार्यप्रति म बहुत आभारी छु।
तपाईँलाई मैले अब सोध्न चाहेँ, छोटकरीमा बताइदिनु होला, यस प्राणनाथ माइती वृद्धाश्रमको चाहिँ मेन समस्या के छ? यहाँको चाहिँ यो वृद्ध आमा बुवाहरूलाई यो चाहिँ भइदिए हुन्थ्यो, यो चाहिँ अलिकति समस्या छ, छोटकरीमा छोटो भनिदिनु होला।
हामी चाहिँ अहिले चाहिँ हामीले सबभन्दा ठुलो समस्या चाहिँ जब हस्पिटल जानुपर्दा चाहिँ हामीलाई पैसा खोज्न जानुपर्छ। अहिले जब वृद्धहरू बिरामी हुनुहुन्छ, मैले यहाँ पिताजीलाई हिजोदेखि फेरि पहिला पनि मैले कर लाएर लगेँ हस्पिटल, फेरि हिजोदेखि मुखमा अलिकति त्यस्तो असिलो लाएर बुवा अब हस्पिटल जानु पऱ्यो भन्दैछु। जब हामीलाई हस्पिटल जाने चाहिँ हामी पैसा ऋण खोज्न जानुपर्छ। त्यो चाहिँ एउटा चाहिँ समस्या छ। हामीले चाहिँ अब अलिकति आह्वान गर्दा चाहिँ कोष अलिकति यसो आर्थिक स्वास्थ्यको लागि कोष जम्मा गर्न सके हुन्थ्यो। हुन त आर्थिक त भर्खर सुरु भएको हुनाले हरेक क्षेत्रमा चाहिँ नि हाम्रो हरेक क्षेत्रमा भाँडाकुँडामा भए हरेक कुरामै त्यो समस्या छ।
तैपनि हाम्रो चल्दै चल्दै आएको छ। अहिले हामीलाई चाहिँ एउटा हस्पिटल जाने विषयमा चाहिँ हस्पिटल खर्च लानलाई चाहिँ अलिकति हामीले चाहिँ यसो कोसिस गर्नै पर्ने छ। त्यस्तै विषयमा चल्दैछ। त्यही कुरामा अलिकति चाहिँ हामीले आह्वान गर्न खोजिरहेको।
हस् त, धन्यवाद। यस्तै बुवा आमाहरूलाई सेवा गर्दै जानुहोला।
त्यो मैले अब यो चाहिँ नि मेरो नि बच्चादेखि त्यस्तो वृद्धप्रतिसँगै हिँड्ने बानी थियो र अहिले पनि मलाई चाहिँ वृद्धको अनुहार देखेपछि म एकछिन एकछिनसँगै बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। यहाँले पनि जहाँ पुग्नुभयो भने त्यहाँ त्यो भेटिएको वृद्धलाई बोलाएर एउटा चक्लेट किनेर दिनुहोला। म तपाईँ हामी चाहिँ वृद्ध र उनीहरू हामी साथी भइयो, तपाईँ हामीसँगै अङ्कमाल गरेर बस्नेछौँ। यहाँहरू आइदिनु होला। यति म।
हजुर दर्शकबिन, यति बेला हामीले यस प्राणनाथ माइती वृद्धाश्रमको सञ्चालक एउटा बुवासँग कुराकानी गऱ्यौँ। यहाँ चाहिँ यहाँका आमा बुवाहरूलाई चाहिँ केही अप्ठ्यारो पर्यो, स्वास्थ्यमा खराबी आयो, गडबडी भयो भने चाहिँ उहाँहरूलाई चाहिँ जुन अहिले नगद पैसा नभएको अवस्थामा उपचार गर्नको लागि अलिकति समस्या छ भन्नुभयो। यदि तपाईँ मनकारी एकदम हुनुहुन्छ भने देश तथा विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँहरू एकदम सेवा गर्न चाहनुहुन्छ भने पनौती नगरपालिकामा रहेको यो मन्दिरको छेउैनेरि छ यो प्राणनाथ माइती वृद्धाश्रम भन्ने। उहाँ यहाँ आएर समितिका सञ्चालकहरूलाई भेटेर तपाईँले आफूले सकेको सहयोग गरिदिनु होला। र आमा बुवाहरूलाई पछाडि देख्न सक्नुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको नि स्वास्थ्य पनि अलिअलि खराबी भएको कारणले स्वास्थ्यको उपचार गर्नका लागि अलिकति नगदको अभाव छ भन्नुभयो। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीमा आज हामीले यो नविन गौतमको जन्मोत्सव कार्यक्रममा हामी नविन गौतमले यहाँ आएर जुन अहिले उदाहरणीय काम गर्नुभएको छ, उहाँलाई अन्तमा तपाईँ राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? तपाईँले त यस्तो उदाहरणीय काम गर्नुभयो, अब आउने युवा पुस्ताहरू हुनुहुन्छ, सानसाना बालबालिकाहरूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो जुन अहिले हाम्रो देशमा घटिरहेको घटना छ, धनी गरिब बिचको सम्बन्ध होइन, कोही चाहिँ गरिबै बस्नुपर्ने, कोही चाहिँ धनी हुनुपर्ने, अझै धनी हुनुपर्ने, त्यो चाहिँ मनमा नहोस्। अलिकति आफूसँग केही भएपछि अरू नहुनेहरूलाई, गरिबहरूलाई अलिअलि सहयोग गरौँ होइन, जति सकिन्छ त्यो गरौँ। अब सबैजनाले होइन सक्ने जतिले कसैलाई दुःख परेको देख्यो भने त्यसलाई साथ दिउन् भन्ने लाग्छ। सबैलाई त्यही आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई राम्रो सन्देश अनलाइन टिभीको होल युनिटको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। आगामी दिनहरूमा उदाहरणीय काम गर्दै जानुहोला। तपाईँको फलोअप अन्य जन्मदिनहरूमा हामी तपाईँलाई फलोअप गर्ने नै छौँ। अन्य जन्मदिन कसरी मनाउनु भयो त्यो दर्शकवृन्दहरूलाई देखाउने नै छौँ। प्रचार प्रसारको लागि मात्र हो कि उहाँले साँच्चीकै उदाहरणीय काम गर्नुभएको छ त्यो त हामी अर्को जन्मदिनमा फलोअप गर्नका लागि राम्रो सन्देश अनलाइन टिभी हेर्दै गर्नुहोला। राम्रो सन्देश अनलाइन टिभीमा हामी देखाउने नै छौँ। उहाँको श्रीमतीले चाहिँ के भन्न चाहनुहुन्छ त अन्तमा राम्रो सन्देश अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई?
सबैले मेरो श्रीमानले जस्तै यसरी सेवा गरिरहनुहोस्, म त्यसमै खुसी हुन्छु।
हस् त, धन्यवाद। हस् त, यति बेला हामी दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीमा आज हामी पनौती नगरपालिकामा रहेको प्राणनाथ माइती वृद्ध आश्रममा रहेका छौँ। पनौती नगरपालिकामा रहेको छ यो चाहिँ। यति बेला तपाईँहरूले उहाँ नविन गौतमको जन्मोत्सवको उमा यो हामीले कार्यक्रम एउटा तयार गरेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ प्राणनाथ माइती वृद्ध आश्रमको बुवा आमा बुवाहरू हुनुहुन्छ। आमा बुवाहरू सबैजना खुसी हुनुहुन्छ नि? उहाँले यस्तो उदाहरणीय काम गर्नुभएको छ। अरू अरू युवाहरूलाई पनि हामी यस टेलिभिजन मार्फत सबैलाई बोलाउन चाहन्छौँ। सबैजना आएर यस्ता आमा बुवाहरूलाई सहयोग गरिदिनु होला। जे जति सक्नुहुन्छ आफूले नगद रकमसहित हस्तान्तरण गरिदिएदेखि आमा बुवाको स्वास्थ्यमा पनि सुमधुर स्वास्थ्य पनि सुध्रिँदै जानेछ। आमा बुवाहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको आयु लामो होस्।
बाबुहरूलाई नि विश्वास आओस्, आयो लामो होस्, सुख सन्तोष होस्, राम्रो यसरी बुढाबुढीको सेवा गर्नलाई मन आओस्, बाबुहरूलाई सुख सन्तोष होस्।
उहाँ जस्तो युवाहरूलाई एकदम तपाईँहरूले
बाबुहरूलाई यस्तो बुद्धि आएछ, राम्रो होस्, सुख सन्तोष होस्, धेरै धेरै प्रगति होस् बाबा।
आएको छ, हजुर दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी।
राम्रो सन्तोष सुख दिनु होला।
राम्रो सन्देश अनलाइन टिभीमा आज हामी पनौती नगरपालिकामा रहेका छौँ। पनौती नगरपालिकाको प्राणनाथ माइती वृद्धाश्रममा रहेका छौँ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी। राम्रो सन्देश अनलाइन टिभीलाई सब्सक्राइब गरी सँगै भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला।